पारा मिलेन यसैला।
दुई चारवटा बेल्चा एक दुईपल्ट हानेकोले मात्रै श्रमदान हुँदैन।
सक्छ। ए ल ल, यहाँ सानो सानो नानीहरूले पनि यहाँ श्रम गरिरहे।
होइन, सबैलाई यो खालको गतिविधि हरेक ठाउँमा आफ्नो ठाउँमा आफूले काम गर्नुपर्छ भन्ने, जस्तो राज्यको लगानी भए पनि श्रमबाट पनि केही कुरो भइसक्यो, गलत मेसेज जान्छ होइन।
चरै पसिना आज बग्यो।
सदस्यहरू त यहीँ हुनुहुन्छ, गरिराख्नु भएको छ।
हो सबै।
अझ चाहिँ एकचोटि पनि आएन भन्ने कुरो हुन्छ। हिजो पनि आएको म सधैँ आएको छु। अब भर्सक मिडियासँग भेट नहोस् भन्छु क्या।
ग्यालेक्सीका भान्जाहरू काम एकछिन हुँदै गर्छ। तिम्रो बाटो मुड्दैन, आँधीहुरी बतासले तिम्रो बाटो मुड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने। श्रमदाता हो।
नाच्नु।
ल छातीभरि देश बोकी पाखुरामा विश्वासले, ओ छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्प। काम गर्ने तिम्ता बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिमी गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन ए मैला पारा मिलेन।
ठुल्ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन।
बबाल खतरा यसरी हो नि त काम भनेको। र आजको यो चौवासी पाठशाला थाकियो
थाक्नु त के थाक्यो
त्यहाँ जाउँ न अलिकति, त्यहाँबाट बाइक लिउँ थोरै, पसिना दरै आयो। त्यहाँ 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 जाउँ न, त्यहाँ कालो देख्छ।
होइन है फेरि।
अरू बेला पनि गर्नुभयो, तर आज भने चाहिँ खत्रै गर्नुभयो नि त तपाईँले। अरू टाइमभन्दा हो समापन भएको
आज समापन हो नि त, आफ्नो वार्डमा भएको छ। अब एकछिनमा फेरि वार्ड जानुपर्छ, फेरि अध्यक्ष आएन भन्ने खालको गलत मेसेज जान्छ होइन।
हो, दरै पसिना आज बग्यो
सदस्यहरू त यहीँ हुनुहुन्छ, गरिराख्नु भएको छ।
हो सबै।
अध्यक्ष एकचोटि पनि आएन भन्ने कुरो हुन्छ। हिजो पनि आएको म सधैँ आएको छु। अब भर्सक मिडियासँग भेट्न होस् भन्छु क्या।
तर नि आज चाहिँ भेट भयो
सुन न, आज छ्याप्प भेट भइगयो। मिडियासँग भेट भएपछि केही बोल्नुपर्छ, बोलेपछि नाना थरी टिका टिप्पणी आउँछ क्या।
हो।
मलाई चाहिँ फेरि त्यस्तो मन पर्दैन। आफ्नो काम गर्ने हो। मैले यहाँनिर काम गर्दा के सहजीकरण गर्न सक्छु त्यो वातावरण बनाइदिने हो होइन त। वडा अध्यक्ष चाहिँ किन नगरेको भन्ने खालको कुरो पनि आएको थियो कमेन्टमा। सबै पाँचैजना यहाँ बसेर चाहिँ वार्ड चाहिँ कसले चलाउँछ? त्यहाँ जनता सेवाग्राहीहरू आउनुहुन्छ होइन, त्यहाँ पनि समस्या छ। म यहाँ आएको छु भन्ने त्यहाँ आउने सेवाग्राहीले बुझ्दैन, उहाँहरूलाई पनि छिटो छरितो तरिकाले हामीले सेवा दिनुपर्छ होइन त। अब यी आन्तरिक समस्याहरू कसैलाई थाहा हुँदैन, थाहा नभएर पनि फ्याच्छ मान्छेले बोल्छ, बोल्यो भन्दैमा हामी रिसाउनु पनि हुँदैन होइन त। अब हाम्रो वडा सदस्यहरू सबै यहीँ हुनुहुन्छ, गाउँको मान्छेहरू लगाएको छ।
यहाँनिर समस्या नहोस् भनेर मिस्त्रीहरू मैले व्यवस्थापन गरिदिएको छु। राम्रो राम्रो 5-6 जना मिस्त्रीहरू व्यवस्थापन गरिदिएको छ। हामीले गर्ने त त्यही त हो, होइन त? भ्याउँदाखेरि आएर गर्ने पनि हो। हिजो आइयो 12वटा जाली लगाइयो, होइन? हिजो यहाँ तल्लोपट्टि 12वटा जाली लगाइयो। यहीँको स्थानीय मान्छेहरू भेला भएर त्यहाँ पुलचोकको मान्छेहरू, हाम्रो यहाँको अमरहरू, हामी 50-60 जना थियौँ। 50-60 जना मान्छेले 12वटा जाली हामीले 11:45 बजीभित्रमा लाएर गएको हिजो, होइन त? अरू बेला पनि हामी लाउँछौँ। अस्ति यो श्रमदान जाली लाउनुभन्दा अगाडि मासतिर हामीले 10वटा जाली लगाएको, होइन त? अब यता तान्यो यता तान्यो, स्रोत जुटाउँदै जुटाउँदै लगाएको हो। त्यसपछि श्रमदानले फेरि त्यत्रो लामो जाली लगाएको छ, अझै जाली लाउनु पर्ने छ, होइन? यसको लागि अझै बजेटको व्यवस्थापनको लागि मेयर साहबले माथि पठाउनु भएको छ। त्यो बजेट आयो भने अझ राम्रो व्यवस्थापन हुन्छ होला। गर्ने नै हो, पहल गर्ने हो। त्यसमा तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरूले पनि मान्छेलाई ऊर्जा थपिदिने काम गर्नुभएको छ। यसको लागि मिडियाको साथीहरूलाई पनि मेरो वडावासीको तर्फबाट, वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु है। र यो आउने सम्पूर्ण श्रमदाताहरूलाई, जति यो वार्ड बाहिरबाट, वार्डभित्रको साथीहरूको त दायित्वै हो, होइन? र पनि धरानको विकास गरौँ भनेर वार्डभन्दा बाहिरबाट आउनु भएको छ, धरानभन्दा बाहिरबाट आउनु भएको छ। उहाँहरू आउने सबैलाई 16 नम्बर वडावासीको तर्फबाट, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हृदयदेखि नै एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारमा, उहाँहरूको घर आँगनमा सुख शान्ति समृद्धि सधैँभरि रहिरहोस्। यस्तै पुण्यको कामहरू गर्ने उहाँहरूमा विचार आइरहेको होस्, होइन? सबैलाई यो खालको गतिविधि हरेक ठाउँमा आफ्नो ठाउँमा आफूले काम गर्नुपर्छ भन्ने, जस्तो राज्यको लगानी भए पनि श्रमबाट पनि केही कुरो भइसकेपछि राज्यको लगानीले मात्रै आधी हुन्थ्यो होला, होइन त? तर आधी त श्रमबाट यता आयो नि त, होइन त? त्यसैले अलिकति भए पनि लामो काम हुन्छ, धेरै काम हुन्छ भन्ने कुरामा र छिटो हुन्छ भन्ने कुरामा चाहिँ सबैजना लाग्नुपर्छ, सचेत रहनुपर्छ र यस्तो कुराहरूलाई सबैले पोजिटिभ ढङ्गले लिनुपर्छ भन्ने पनि म भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।
पारा मिलेन ए कान्छा पारा मिलेन, तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन ए कान्छा पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
सक्छ? ए ल ल, यहाँ सानो सानो नानीहरूले पनि यहाँ श्रम गरिरहेको छ र उहाँहरू चाहिँ यहाँकै बासिन्दा। अनि यतिको नानीहरूले त काम गर्नुहुन्छ अरे, ठुलो मान्छेले त नगर्ने कुरै भएन। ल हेरौँ त,
घर कहाँ अरे तिमीहरूको?
माथि
कता माथि? यहाँ यही बाटो हो?
पिच रोड अगाडि
के गर्नु आएको यहाँ चाहिँ?
काम
के काम गर्ने? श्रमदान गर्नु आएको? कसले सिकायो श्रमदान गर्नु? हर्क साम्पाङले सिकाउनु भएको हो? मनपर्छ? किन मनपर्छ?
धेरै मनपर्छ आफ्नो गाउँलाई राम्रो,
के भएर मनपर्छ अरे?
आफ्नो गाउँलाई सफा पार्न।
तिमीलाई चाहिँ किन मनपर्छ भन्देऊ त? चिन्छौ नि हर्क साम्पाङ को हो भन त? को हो हर्क साम्पाङ? धरानको को हो?
धरानको मेयर साहब,
मेयर साहब हो?
मेरो बाउ नगरपालिकामा काम गर्नुहुन्छ, मेरो बाउलाई चिन्नुहुन्छ।
हो, ए हो।
गर्नुपर्छ नि, केटी मान्छे केटा मान्छे दुइटै काम हो।
किन गर्नुपर्छ? हो, केटा मान्छे केटी मान्छे सबैले गर्नुपर्छ। अनि घरमा गर्नुहुन्छ कि काम? घरमा पनि गर्छ? ए ल, खाना पकाउँछ। ल, काम गर्नुपर्छ है। ल, काम गर्ने, ठुलो मान्छे हुने अनि पढ्ने गर्ने कि फेरि काम मात्रै गर्ने होइन। अनि मेरो हाम्रो सानो मान्छे कस्तो लाग्छ?
राम्रो।
किन राम्रो लाग्छ? हो, यसरी काम गर्ने सिकाउनुहुन्छ है, राम्रो राम्रो विकास गर्नुभएको छ होइन, त्यो भएर मनपर्छ नि सानोलाई। ल, तपाईँलाई पनि है। ल, तिनजना उत्रै उत्रो श्रम गर्न आउनुभएको छ। तिम्रो दिदी हो? ए, उहाँ बहिनी? ए, उहाँ चाहिँ दिदी बहिनी। ल ल, दिदी बहिनी उहाँहरू चाहिँ श्रम गर्न आउनु।
म त उड्छु गरेर आफैले।
प्रसङ्ग जोडे समीरजीको कुरा भएको थियो। पहिला पनि तपाईँको चाहिँ धरानमा श्रमदान भयो भनेर राजनीतिक दलहरूले भन्नुहुन्छ, देख्नु भएको थियो श्रमदान भएको थियो यसरी?
मलाई त थाहा छैन। अब थाहा नभएको कुरा थियो अरे भन्ने कुरा सुने हो, तर मलाई चाहिँ थाहा थिएन। एक चाहिँ म हजुर
60-40को कुरा थियो, 60-40को कुरा त थियो, 60 भनेपछि गफै त हो।
गफै त हो सोल्टी भने जस्तै हो कि।
दिदी, यो आज 196 मिटरको चाहिँ आज ड्रेन ढलाई, वाल ढलाई, ड्रेन सबै सकिँदैछ 11 दिनमा। यो चाहिँ हो श्रमदान,
वास्तवमा भन्ने हो भने चाहिँ यो त आँखाले देखेको त यो साक्षात कुरा हो नि त होइन। जब मान्छेले जे कुरा आँखाले देख्छ त्यसलाई मात्रै विश्वास गर्नु भनेर भनेको छ होइन।
यसलाई श्रमदान भनिन्छ।
जुन चाहिँ आँखाले प्रत्यक्ष अहिले देखिरहेको छ, श्रमदान भइरहेको छ, यो मात्रै यो पक्का श्रमदान हो र यो काम हो, यो चाहिँ जुन आँखाले देख्छ भन्ने छ।
तर
त्यसैले यो चाहिँ वास्तवमा श्रमदान हो। त्यो नदेखेको कुराहरू अनि दुई चार कोदालो खनेको अनि दुई चारवटा बेल्चा एक दुईपल्ट हानेकोले मात्रै श्रमदान हुँदैन कि। श्रमदान भनेको त यत्रो ठुलो बृहत रूपमा चाहिँ मान्छेलाई चाहिँ गरेर अनि प्रतिनिधि चाहिँ आफै आएर जनतासँग नङ र मासु जस्तो सम्बन्ध राखेर सँगै काम गर्ने यति लामो समयसम्म होइन, त्यसलाई श्रमदान भनिन्छ।
जनता आफै लागेर
एक दिन गएर छास्स खनेर चाहिँ एउटा बिरुवा रोप्दैमा होइन, अनि त्यो भनिहाल्यो नि एकपल्ट बेल्चा चलाउँदैमा श्रमदान कहाँ हुन्छ त?
भनेपछि पहिला पनि श्रमदान गर्यौँ हामीले भन्नेहरूले श्रमदानको नमुना देखाउनु पर्यो अनि विश्वास गरिन्छ।
उहाँहरूले देखाउनुपर्छ।
जे हुन्छ अब भनेपछि त मान्छेलाई अब पछि भनेपछि त यो कारणले गर्दा हेर्नुहोस् त यत्रो यो अब यो पार्क छ नि, यो पार्क छ भनेर पनि मान्छेलाई थाहा छैन। यसकै कारणले गर्दा अब यो पार्क पनि चल्छ क्या, अब चल्न थालिसक्यो।
चलिरहेछ अहिले।
पछिल्लो समय अहिले 10 रुपियाँ टिकट गर्न थालिएको छ।
हो अनि हो, अनि त्यस्तो हो क्या। त्यो भन्नु खोजेको यो पनि ठुलै पार्क छ नि त एक हिसाबले त। सायद पार्क मध्येमा सहरको बिचमा सायद नेपाल ए धरानमा सबैभन्दा ठुलो लगानी मध्येमा यो पनि एउटा पर्छ क्या।
त्यो पनि एउटा सहरको बिचमा।
लु कता दिने अब? कता दिने? कसलाई दिने? लु देऊ यता हो त्यहाँ।
ए उताको भएन, उताको भएन। यता साह्रो, यता यता माथि थामौँ है, कसैले थामौँ है, भएन। ए छोटो छोटो एकछिन मिलेन मिलेन, बलको मिलेन। तल सार्नुपर्छ, तल पोलमा ठोक्यो अलिकति। अर्को होइन, अर्को छैन, अर्को छैन। एकछिन उचाल्नु पऱ्यो, उचाल्नु पऱ्यो। अब माथि सार्नु पऱ्यो। उयो पिलरमा ठोकिनु भएन, यो पिलरमा ठोकिनु भएन। हजुर हजुर, ढोका ढोका उता मास्त्रा सारो मास्त्रा। अब भेडर लगाऊ, भेडर मास्त्रा, भेडर चाहिँ सारो, भेडरतिर माथि माथि भेडर सारो, भेडर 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 सारो भेडर। यस अब अलिकति अझै अझै यो पोल छुनु भएन है, पिलर पिलर यसको पिलर छुनु भएन। माथि सारो माथि सारो। हुँदैछ हुँदैछ, नाप्दिनु हुँदैछ। एकछिन एकछिन पुगेको छैन होला। यहाँ घरको दिदी खोइ, त्यो घरको दिदी खोइ, कहाँ राख्ने, कतिमा राख्ने भन्नु न त्यहाँ। त्यता छिर्ने कि नछिर्ने उता पछाडि।